मैले आफै भेटेर आएको छु इनरुवामा गएर। हिजो मात्र एसपी साहबहरू र सिडिओसँग हामी छलफल गरेका थियौँ, यो धरानको समस्यालाई हल गर्नुपर्छ भनेर। यो दुईटै पक्षलाई राखेर जुन जुन यहाँ समस्याहरू आएको छ, छानबिन गर्ने कुराहरूदेखि लिएर यो समस्यालाई समाधान गरौँ भनेर हामीले भेटेर आएका थियौँ। तर आज बेलुका आइपुग्दाखेरि फेरि आइपुग्ने अधिकार छ। हाम्रो धराने जनता चेलीहरूको यहाँ अपमान भएको छ। त्यो अपमानमाथि माफ माग भन्न पनि हामीले नपाउने, छानबिन गर भन्न पनि नपाउने। अनि यहाँका जनप्रतिनिधिहरूले चाहिँ घुस लिएर चाहिँ यहाँ नागरिकता बनाउँदाखेरि चाहिँ सिफारिस गरिन्छ, घुस बिना चाहिँ सिफारिस गर्दैन भनेर बोलिरहँदाखेरि त्यसलाई छानबिन गर भनेर हामी बोल्न नपाउने।
विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात गरेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला। कुनै पनि
राख्ने हिरासत बनाउनुहोस्। अब सबैले गिरफ्तार दिन्छ मित्रहरू। यो आज जुन समीरजीले गर्नुभयो कास्टिङ मात्र हो, वास्तविक फिल्म आउन बाँकी छ मित्रहरू। यो तपाईँले 6-7 जनालाई पक्राउ पुर्जी दिनुभएको छ, त्यतिले मात्र गिरफ्तार दिनेवाला छैन। सिङ्गो धराने जनताले गिरफ्तार दियो भने यो देश कहाँ रहन्छ रहँदैन तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ मित्रहरू। आज यो राज्यले जसले सञ्चालन गर्दै हुनुहुन्छ, आज जो राज्य प्रमुख हुनुहुन्छ, आज प्रधानमन्त्रीले के हेरेर बस्नुभएको छ धरानको सवालमा? आज गृहमन्त्रीले के हेरेर बस्नुभएको छ? 22 गतेदेखि निरन्तर आन्दोलन छ धरान, तर यसलाई समाधान गर्नको लागि आज किन बोल्नुहुन्न? मैले दुई तीन चोटि सिडिओ र एसपी साहबहरूलाई मैले आफै भेटेर आएको छु इनरुवामा गएर। हिजो मात्र एसपी साहबहरू र सिडिओसँग हामी छलफल गरेका थियौँ, यो धरानको समस्यालाई हल गर्नुपर्छ भनेर। यो दुईटै पक्षलाई राखेर जुन जुन यहाँ समस्याहरू आएको छ, छानबिन गर्ने कुराहरूदेखि लिएर यो समस्यालाई समाधान गरौँ भनेर हामीले भेटेर आएका थियौँ। तर आज बेलुका आइपुग्दाखेरि फेरि आइपुग्दा नपुग्दै चाहिँ फेरि हाम्रो कार्यकर्ताहरू चाहिँ पक्रिन काम हुन्छ। अघि बिहान पक्रिने काम गरिन्छ, अनि फेरि अहिले गिरफ्तारी दिनुपर्ने स्थिति आउँछ। अनि तर्साउने, परिवारलाई थर्काउने, परिवारमा के अरे सोधी खोजी गर्ने काम गरिन्छ। त्यस्तो उहाँहरूले चाहिँ मान्छे नै मार्ने अपराध गरेको हो र? एउटा न्यायको लागि आवाज उठाउँदाखेरि यो जुन के अरे क्याम्पमा घटेको घटना, इलाकामा घटेको घटना त्यस्तो ठुलो अपराध होइन मित्रहरू। एउटा गेट हल्लाउँदैमा उहाँहरू कसरी अपराध भए? जो कि तपाईँले 5 जना ल्याएर कहाँ राख्नुभयो भन्दा सोद्धाखेरि त्यो अपराध भयो। तपाईँहरू इलाकामा राख्नु छोडेर जिल्लामा रातारात किन लाने काम गर्नुभयो? अनि हाम्रो मान्छेहरू कहाँ छ भनेर खोज्न आउँदाखेरि उहाँहरूको अपराधी हुन्छ? 19 गतेको घटना र 21 गतेको घटनालाई समाधान गर्नको लागि हामी पहल गरिरहँदाखेरि अनि तपाईँले 2 गतेसम्म लगभग 13-14 दिनसम्म के हेरेर बस्नुभयो? जुन समाधान नगरेको कारणले त्यो क्याम्पको घटना घटेको होइन र मित्रहरू? यसमा राज्यले जिम्मा लिनुपर्छ कि पर्दैन थियो? यत्रो धरानले आवाज उठाउँदाखेरि के हेरेर बस्नु भएको थियो त्यो बेला? अनि चाहिँ त्यहाँ चाहिँ मान्छे कुट्यो, मान्छे उगर्यो। हामीले पनि सीसीटीभी हेऱ्यौँ, मान्छे त कुटिया छैन, सामान्य तानातान भएको छ। सामान्य बदाबद र तानातानलाई मान्छे मारेको जतिकै अपराधको रूपमा उहाँले लिनु मिल्छ यसरी? मैले अघि प्रश्न गरेँ, निर्मला पन्तको बलात्कारीहरूलाई चाहिँ ल्याएर झुन्ड्याउनुहोस् न त, हामी राज्यले सहयोग गर्न तयार छौँ। यो देशले जसले भ्रष्टाचार गरेर खोक्रो बनायो त्यस्ता नेताहरूलाई, त्यस्ता भ्रष्टाचारले ल्याएर झुन्ड्याउँ, हामी राज्यले सहयोग गर्न तयार छौँ। आज भर्खरै यो नयाँ सरकार बन्ने साथै विद्युत महसुलमा धेरै कम्पनीहरूले चाहिँ महसुल तिरेर रहेनछ। 22 अर्बको मिनाहा गर्न खोजिँदैछ, यो घोटाला हो कि होइन? त्यस्ता घुसखोरीहरूले चाहिँ किन पक्रिन काम गरिँदैन आज? हामी धराने जनता अब चुप लागि बस्ने छैनौँ। हामीले।
नेपाली जनता हामी चुप लागिबस्ने छैनौँ। यो देश, यो माटो तपाईँहरूको मात्र वीरता होइन मित्रहरू, यो हाम्रो पुर्खाले पनि आर्जेको हो, हाम्रो पनि माटो हो, हाम्रो पनि देश हो। हाम्रो देश हो भने हाम्रो बोल्ने अधिकार छ मित्रहरू, न्यायको लागि लड्ने अधिकार छ। हाम्रो धराने जनता चेलीहरूको यहाँ अपमान भएको छ, त्यो अपमानमाथि माफ माग भन्न पनि हामीले नपाउने, छानबिन गर भन्न पनि नपाउने। अनि यहाँका जनप्रतिनिधिहरूले चाहिँ घुस लिएर चाहिँ यहाँ नागरिकता बनाउँदाखेरि चाहिँ सिफारिस गरिन्छ, घुस बिना चाहिँ सिफारिस गर्दैन भनेर बोलिरहँदाखेरि त्यसलाई छानबिन गर भनेर हामी बोल्न नपाउने। अनि छानबिन गर भन्दाखेरि चाहिँ हाम्रो कार्यकर्ताले पक्राउनु पर्ने, यो के भइरहेको छ आज? अनि यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ के अरे यहाँ चाहिँ बेचबिखन भइरहेको छ भनेर आवाज उठेको छ। त्यो कुराले छानबिन गर भनेको हामीले, अनि छानबिन गर भनेर हामीले आवाज उठाउँदाखेरि हाम्रो मान्छे पक्रिने, यो कहाँसम्मको न्याय हो? यो देश हाम्रो हो कि होइन मित्रहरू? हो, हामी अहिलेसम्म शान्तिपूर्ण रूपमा यो आन्दोलनमा आएका छौँ। यसरी नै हाम्रो मान्छेहरूलाई तुरुन्त रिहाई गरिँदैन भने धरानमा जुन रूपमा आज शान्तिपूर्ण रूपमा आन्दोलन भइरहेको छ, यसलाई चाहिँ फेरि नयाँ ढङ्गको एउटा क्रान्तिकारी अझ पनि सशक्त खालको आन्दोलन फेरि पनि घोषणा गर्न नपरोस्। आज धरानका जनता मात्र हामी छैनौँ, आज सारा नेपालभरिका जनताहरूले धरानको समस्या हेरिरहेका छन्, आज सारा विश्वले हेरिरहेको छ। हामी पनि यहाँ आन्दोलन गर्न आउँछौँ भनेर यदि हाम्रो कार्यकर्तालाई तुरन्त रिहा गरिएन भने आज सारा संसारबाट यो धरानमा आन्दोलन गर्न आउँछौँ भनेर बोलिरहनु भएको छ। तर मेरो कुरा के हो भन्दाखेरि मैले पटक पटक भन्दै आउँदैछु सिडिओ साहबलाई, यो समस्या जिल्ला प्रशासनको पनि जिम्मेवार हो। तपाईँ राज्यले पठाएको जिम्मेवार व्यक्ति भएको हिसाबले तपाईँले यो समस्याले हल गर्नुपर्छ भनेर मैले हिजो मात्र भनेर आएको छु। अघि बिहान मात्र हाम्रो कुरा भएको छ, यो समस्या हल हुनुपर्छ। भएन भने यसलाई यतिकै राख्ने हो भने यो शान्तिपूर्ण रूपमा मात्र आन्दोलन चल्नेवाला छैन। आज धरानको चोक चोकमा, धरानको 20वटै वार्डमा फेरि पनि जनप्रदर्शनहरू हुन थाल्यो भने के हुन्छ यहाँ मित्रहरू? यहाँ हेप्ने काम नगर्नुहोला। धराने जनताहरू सचेत छन् र सक्षम पनि छन्। त्यसले गर्दाखेरि न्याय सबैले हुनुपर्दछ र एक पक्षलाई चाहिँ थुन्दै जाने, अर्को पक्षले संरक्षण गर्दै जाने हो भने हामी जस्तो खालको आन्दोलन गर्न पनि तयार छौँ मित्रहरू। त्यसले गर्दाखेरि तुरन्त जति पनि पक्रो पुर्जी आएका व्यक्तिहरू र जति पनि थुनिएका हाम्रो मित्रहरूलाई तुरन्त रिहाई भएन भने फेरि पनि म उद्घोष गर्न चाहन्छु, हामी अर्को चरणको आन्दोलन गर्न तयार छौँ। हामी तयार हो कि होइन मित्रहरू? मैले अघि नै भनिसकेको छु, 8-10 जना थुन्दैमा हामी डराउनेवाला छैनौँ मित्रहरू। तपाईँको अभद्र केस भनेको ठुलो केस होइन, ज्यान मारेको जस्तो केस होइन, चोरी गरेको केस होइन, ठगी गरेको केस होइन, बलात्कार गरेको केस होइन। यो त न्यायको लागि आवाज उठाउँदाखेरि आज अभद्र व्यवहार गरिन्छन्। तपाईँको अधिकार भनेको 1 वर्षसम्म राख्ने अधिकार हो, प्रहरीले राख्ने भनेको 25 दिनसम्म हो। 25 र 1 वर्ष के कुरा? के अरे अफ्रिका मुक्तिको लागि नेल्सन मण्डेलाले लडाइँ गरिरहँदाखेरि 27 वर्ष जेल बसेको थियो। त्यो 1 वर्ष के होइन। हामी न्यायको लागि जेल बस्न तयार छौँ। हामी 27 त के, हामी आजीवन जेल बसौँला, तर यो देश बन्नुपर्छ, यो धरान बन्नुपर्छ, तर सबै जनताले न्याय हुनुपर्छ। एकपक्षीय रूपमा यो राज्य जुन रूपमा बगेको छ त्यो हामी मान्य छैन। यति कुराहरू राख्दै तुरन्त हाम्रो जो पक्राउ परेका हाम्रो कार्यकर्तालाई, हाम्रो साथीहरूलाई रिहाई गर्न फेरि पनि म प्रशासनलाई अनुरोध गर्दै, छिट्टो यो समस्याले हल गर्न अनुरोध गर्दै मेरो आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
एकदम युवा जागेको महसुस भएको छ मलाई, होइन? र अब हामी हाम्रो 7जना छोरी चेलीहरू जो बिना कारण चाहिँ नि अहिले कस्टडीभित्र रहेको छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, बिना शर्त रिहाई गर। यसरी जनतालाई दमन गर्न पाइँदैन, हरेक कुरामा राजनीतिक लगाउन पाइँदैन। यस्तो खालके जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय लिम्बुवान मञ्चका सुनसरी सचिव पवित्र लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ नि आफ्नो समर्थनको लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम आजको विरोध सभाको कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो परिचय, म पवित्रा हुक्कचङ्बङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी जिल्ला सचिव हुँ म, र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। किनकि एउटा पहाडको दिदीबहिनीहरू, पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउन सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लान्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैनौँ। र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ, यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लान्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लान्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लान्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो? यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म दुई तिनवटा पोइन्टहरू, म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, दुई तिनवटा पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, एउटा उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो। यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु यो शब्दको। तुरन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन। किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला। कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने सम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको, उहाँको क्षमताको चाहिँ हामीले पनि बुझ्न सकिन्छ। अब खाडी मुलुकबाट नै अब सबैभन्दा धेरै रेमिटेन्स आएर यो देशलाई चलाइरहेको छ र हाम्रो दाजुभाइहरू खाडी मुलुकबाट आएपछि के देशको सेवा गर्नु चाहँदैन? के देशको माया लाग्दैन र खाडी मुलुक बस्नेलाई? उहाँको सोच एकदमै निच छ। यो त हामीले विश्वास पनि गरेको थिएनौँ उहाँले यस्तो भन्नुहुन्छ भनेर। र म छोटोभन्दा छोटो छोट्याउन गइरहेको छु, किनभने समयको मध्यनजर राख्दै। अर्को कुरा, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लगेको छ। कुटपिट भएको पनि देखिँदैन भिडियोमा पनि मैले हेरेँ। र छिटोभन्दा छिटो बिना शर्त रिहाई होस् भनेर म सरकारसँग पनि माग राख्दछु। होइन भने अझै पनि नराम्रो र अरू अरू दुर्घटनाहरू घट्न सक्छ। धरानलाई एकदमै शान्तिमय राख्नुको लागि, शान्तिमय कायम राख्नुको लागि त्यो हाम्रो दिदीबहिनीहरू जति पनि पक्राउ हुनुभएको छ, उहाँहरूलाई चाहिँ जति सक्दो तुरुन्तै रिहाई होस्, बिना शर्त रिहाई होस् भन्ने पनि माग राख्दछु। भन्नु त म धेरै नै थियो, तर समयको मध्यनजर राख्दै म एउटा सानो नारा लगाउन चाहन्छु। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब हामी